नमस्कार, यहाँको नाम बताइदिनुस् न।
नमस्कार, मेरो नाम चाहिँ बिर्ख बहादुर चौहान हो।
बिर्ख बहादुर चौहान है।
हजुर।
हामी अहिले इलाममा आइपुगेका छौँ। यति राम्रो यो केरा खेती देखिराखेको छ पछाडि।
हजुर,
यो कति जति केरा लगाउनु भएको छ?
यहाँ 100 झाङ जति लगभग होला।
हजुर, कति जग्गा छ लगभग?
जग्गा यहाँ 10 रोपनी जति छ।
10 रोपनीमा केरा लगाउनु भएको छ।
हजुर हजुर,
अनि यो तपाईँले कति भयो यो केरा खेती सुरु गर्नु भएको? कति समय लाग्दो रहेछ यो?
अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
अनि यसले रोपेको कति वर्षमा चाहिँ यसले फल दिन सुरु गर्छ?
यसले 1 वर्षबाट सुरु गर्छ,
हजुर
3 वर्षसम्म लगातार हुन्छ।
हजुर,
3 वर्षदेखि बाली गर्दै जान्छ।
बाली गर्दै त्यसपछि के गर्ने?
हजुर, त्यसपछि अब त्यो उपयुक्त ठाउँ खोजेर फेरि लगाउन सक्यो भने उत्पादन हुन्छ, नभए 1-2 वर्ष त्यसलाई बाँझी बनाएर अनि फेरि सुरु गर्नुपर्छ।
हजुर हजुर हजुर, फेरि सुरु गर्ने।
हजुर,
ए है। अनि यो अहिले तपाईँको कस्तो छ यसको उत्पादन? तपाईँको सन्तोषजनक छ कि छैन, कस्तो छ यसको?
अहिले सन्तोषजनक छ। अब त्यो हामीले यसलाई ज्यादै गोडमेल गर्नु पर्दैन है, एक फेर गर्दा भइहाल्छ।
हजुर हजुर
अब बजार भनेको हामी इलाम बजार हो मुख्यतः है।
हजुर हजुर
अब त्यहाँ सप्लाई गर्छौँ, केही साथीहरू छन् वरिपरि लग्छन् बेच्छन् है, उहाँहरूलाई पनि भएको छ, हामीलाई पनि छ।
हजुर। ए, अनि के जातको केरा धेरै लाउनु भएको छ यहाँ?
यो त एउटा विकासे रोबोट के भन्छन् हो कि, त्यसमा अरू हाम्रो लोकल यहाँ सेतो झप्री भनिन्छ, त्यही चाहिँ छ।
हजुर हजुर, सेतो
2-3 जातको छ। अब प्राय बढीमा चाहिँ झप्री छ। हजुर,
झप्री जातको छ है। त्यसै मालभोग पनि भन्छन् है,
मालभोग भन्छन्। मालभोगवाला अहिले अलिक गर्मी बढेर हुन छोड्यो।
हुन छोड्यो।
हजुर,
ए, भनेपछि अनि यो तपाईँले यत्रो जमिनमा लाउनु भएको छ, यो अब साप्ताहिक रूपमा कस्तो जस्तो उत्पादन निकाल्नुहुन्छ, कति छ वार्षिक साप्ताहिक कसरी भन्न मिल्छ यो?
होइन, यसलाई वार्षिक भन्न अहिले हामीले जोडेका छैनौँ हो कि, तर हामी जोड्नु हो भने हामीलाई 2जना 3जनाको जानलाई चाहिँ लाउन खान पुग्छ।
हजुर हजुर, लाउन खान मजाले।
पुग्छ।
अहिले यो घरिको कसरी जान्छ लगभग?
घरिको 200-250 जान्छ।
200-250 यहीँबाट जान्छ है।
अब राम्रो सप्लाई गर्न पनि अब उही अनुसारको व्यापारी चाहियो है।
हजुर,
नठगी गयो भने 200-250 जान्छ। हजुर हजुर,
मजाले गएबाट जान्छ। ए, अनि तपाईँले अब यो केरा खेती गर्दाखेरिको अब अनुभवमा बिउ चाहिँ कसरी, बिरुवा कसरी बनाउने गर्नुभएको छ? बेबी नै निकाल्नुहुन्छ कि अर्को रोग कसरी निकाल्नुहुन्छ?
त्यो यस्तो छ, अलिक हामी धेरै अगाडि लगाएको हुन्छ है। अब त्यो मासिने हिसाबमा गइसकेपछि हामी त्यस ठाउँबाट उखेल्दै अलिक स्वस्थ बिरुवा हेरेर हामी अन्त लगेर रोप्छौँ।
हजुर। ए, बिरुवा छान्नु कसरी थाहा हुन्छ स्वस्थ बिरुवा?
छान्नुपर्छ। होइन, स्वस्थ बिरुवा छान्नलाई त अब तपाईँको त्यसै पनि जानिन्छ। अब ऊ मोटाइमा राम्रो आएको हुन्छ, उसको गुबो कुहिएको हुँदैन, हेर्नुहोस् पात सकल्लो हुन्छ, त्यसलाई चाहिँ बोक्न सक्ने सम्म लगाएर हामीले रोप्यौँ भने 1 वर्षमा उसले फल दिन्छ।
हजुर हजुर हजुर, अनि रोप्दाखेरिको विधि के हुन्छ? कत्रो खाल्डो खन्नुपर्छ, कति एरिया चाहिन्छ त्यसलाई?
होइन, त्यो छिटै उत्पादन गर्नुपर्छ भने चाहिँ थोरै 1.5 फुट खन्दा भइहाल्छ।
हजुर
अब केही कालसम्म हामी लिन सक्छौँ भन्यो भने अब त्यसलाई चाहिँ हामी 2 फुट 2.5 फुटसम्म खनेर अनि उही अनुसारको मल माटो पहिले छापीभरि तयार गरेर केही त्यो मल सडिएपछि मात्रै रोप्छौँ हामी, आलो मलमा हुँदैन।
हजुर हजुर। ए हजुर, अनि कति जति क्षेत्रफल चाहिन्छ यसलाई?
यसलाई क्षेत्रफल भनेको 15 देखि 20 फुट चाहिन्छ एक झाङलाई।
चाहिन्छ है, फैलिन्छ नि त।
हजुर, किनभने त्यो हावा लाग्नुपर्छ उसलाई, त्यसले गर्दा अलिक त्यति चाहिँ चाहिन्छ भुइँ।
हजुर, त्यति पनि चाहिन्छ।
हजुर,
अनि तपाईँले अब यो केरा सम्बन्धी अहिले यो काम गरिरहँदाखेरि कुनै रोग व्याधि त्यस्तो केहीले सताएको छ त यसलाई अहिलेसम्म?
होइन, कोलालाई त अति सताएको हुन्छ हेर्नुहोस्।
हजुर हजुर, के छ समस्या चाहिँ?
अब त्यो एउटा गबरा रोग भन्छन् होइन, त्यसमा त्यो गबरा रोग भन्ने चाहिँ के हुन्छ भने दुई खालको लाग्छ।
हजुर हजुर
एउटा आफसे अब गबरा उत्पत्ति हुन्छ भने एउटा गोबरबाट हुन्छ।
हजुर
गोबर मल ताजा गोबर हाल्नु हुँदैन हेर्नुहोस् त्यसको फेदमा।
हजुर। ए हजुर, अरू खेतीहरूको तुलनामा केरा खेतीको फाइदा चाहिँ के रहेछ नि त?
ए फाइदा 3वटा फाइदा छ हेर्नुहोस्।
हजुर
एउटा यसले एक किसिम अक्सिजन शीतलता भन्छन् होइन, हामी शीतल भन्छौँ है, तर अहिले चाहिँ अक्सिजन भन्छ है, त्यो अक्सिजन दिन्छ।
हजुर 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 हजुर
दोस्रो अब फल भइहाल्यो, तेस्रो चाहिँ यसको घाँस हुन्छ।
हजुर, घाँस पनि राम्रो।
घाँस हुन्छ।
अनि यसलाई अब अरू अरू बालीलाई जस्तो अब कीटनाशक हाल्नुपर्ने, गोड्नुपर्ने होइन, मलहरू दिनुपर्ने, उकेर लाउनुपर्ने त्यस्ता कामहरू कतिको हुन्छ?
ए हामी मल विषादी केही पनि गर्दैनौँ, उकेर लाए अति उत्तम हुन्छ हेर्नुहोस्।
हजुर, ए हजुर, यसमा लगायो भने राम्रो।
हजुर, उकेर लगाइदियो भने अति उत्तम हुन्छ।
अनि कुनै रासायनिक मलहरू पनि प्रयोग के यो सबै अर्ग्यानिक नै उत्पादन
चाहिँदैन, चाहिँदैन, केही चाहिँदैन। हेर्नुहोस्, 3 वर्षलाई केही चाहिँदैन। 3 वर्षदेखि उता जति मल हाले पनि हुँदैन।
हुँदैन? ए, त्यो समस्या आउँछ।
हजुर, सबै खुलिएर जान्छ, कुहिएर जान्छ गानो।
हजुर हजुर। अनि यो केरा फल बाहेक घाँस भन्नुभयो एउटा कुरा, अर्को कुनै यसको प्रयोग हुन्छ यसको जस्तो यो खम्बाहरूको?
हजुर, प्रयोग आजसम्म चाहिँ केही आएको छैन त्यस्तो। खम्बा भनौँ, अब चुटेर काटेर के गरेर हुन्छ, अब डुँड बनाएर पशुलाई हुन्छ, तर त्यति पौष्टिक चाहिँ हुँदैन है, भुँडी चाहिँ भर्छ पशुले पनि।
हजुर। ए ए हजुर। भनेपछि अब तपाईँको अरू केरा खेती गर्न चाहने मान्छेहरूको लागि कुनै सन्देश केही भन्न चाहनुहुन्छ कि?
यो त म अति भन्छु क्या, अब मैले भन्दा अझ उत्तम अब अहिले युवाहरूले गरिदिए हुन्थ्यो, किनभने यसमा हरियाली हुन्थ्यो कि त्यसमा उत्पादन पनि अलिअलि हुन्थ्यो।
हजुर हजुर
अब त्यसरी हेर्ने हो भने मलाई पनि अलिक खुसी लाग्छ, किनभने सबै हरियाली देख्यौँ भने अहिले मेरो वरिपरि हेर्ने हो भने सबै हरियाली छ।
हजुर हजुर हजुर।
15-20 फुटबाट उता अरू कोही हेर्छु भन्ने देखिँदैन।
ए हजुर, ल हामीसँग कुरा गरिदिनु भयो, हस् त धन्यवाद।
धन्यवाद। ल।